हेलो, नमस्ते नमस्ते। म फेरि पनि लाइभ आएँ। अहिलेसम्म तिनवटा लाइभ भइसक्यो, किनभने अब डिफ्रेन्ट अलिअलि डिस्टर्बेन्सको कारणले गर्दाखेरि डिस्टर्बनेस आइरहेको छ, त्यही भएर म लाइभ अलि राम्रोसँग कन्टिन्यू गर्न पाइनँ। I'm so sorry for that. त्यही कुरा नै हो, अघि जे जे कुराहरू भने मैले होइन, त्यही कुरा नै हो। हजुरहरूकै माया साथ सपोर्टको कारणले गर्दाखेरि म आज यो स्थानमा पुग्न सफल भएँ। जति पनि अहिले अनलाइनमा हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्णलाई म फेरि पनि नमस्ते भन्न चाहेँ। म एकदमै धेरै खुसी छु as a top 4 finalist को पोजिसनमा पुग्न सफल भएकी छु र यो सबै श्रेय हजुरहरूलाई नै जान्छ, किनभने मैले आफ्नो ट्यालेन्ट देखाउने एउटा कला गला भनौँ न, त्यो देखाउने प्लेटफर्म भनेको मैले पाएँ होइन। नेपाल आइडल एउटा सिजन 2 आयो र मैले त्यहाँ आफ्नो कला देखाउने एउटा प्लेटफर्म पाएँ। तर त्यसपछिको साथ भनेको हजुरहरूकै थियो। हजुरहरूकै मायाको कारणले गर्दाखेरि साथ सहयोग र हजुरहरूले नै एउटा महिलालाई पनि प्रायोरिटी दिनुपर्छ, ऊ पनि एउटा फिनालेसम्म पुग्न सक्षम छ भन्ने हिसाबले पनि एउटा मनस्थितिले पनि हजुरहरूकै मायाको कारणले गर्दाखेरि एउटा यो स्थानमा पुग्न सफल भएँ। आज म फिनालेसम्म पुगेकी छु, एकदम धेरै खुसी छु। अहिले त अलिकति डिस्टर्बेन्स छैन होइन, अलिकति डिस्टर्ब नहुने ठाउँमा आएकी छु। होप अब चाहिँ डिस्टर्ब हुँदैन, हजुरहरूलाई मैले आफ्नो टाइम दिन सक्छु। के भन्नुभएको छ भने सरोज खनालले बेस्ट विसेस दिनुभएको छ, thank you so much. Chandra सुवेदीले उहाँले मलाई थम्स अप दिनुभएको छ, thank you. Anju अधिकारीले गुड लक भन्नुभएको छ, thank you so much. Bishek दाले हिमाल दाहाललाई चिन्छौ भन्नुभएको छ, बेसी चाहिँ चिन्छु होला म होइन, I'm so sorry यदि मैले चिनिनँ भने। दिकुरा दिदीले पनि बेस्ट अफ लक भन्नुभएको छ, नमस्ते दिदी, thank you so much. Manoj रेग्मीले hello दिदी भन्नुभएको छ, हेलो भाइ। कृष्ण पोखरेलले बल्ल ठिक छ भनेर, ल thank you so much, मैले अलिकति म्यानेज गरेको छु। बेस्ट अफ लक अस्मिता अधिकारी भनेर राज तिमसिनाले भन्नुभएको छ, thank you so much Raj तिमसिनाजी। अर्चना ढकालले best of luck dear, thank you so much dear. Manoj Regmi ल अब गीत गाउनु है दिजु भन्नुभएको छ, ओके अडिसनको गीत गाउनु पऱ्यो भन्नुभएको छ। वेल अडिसनको गीत गाएर नै मेरो नेपाल आइडलको जर्नी चाहिँ एउटा स्टार्ट भयो होइन। त्यो गीतले मलाई एउटा हौसला दियो, प्रेरणा दियो होइन। यो गीत चाहिँ म I think जहाँ गए पनि गीत गाउँछु, किनभने यो गीतले मलाई एकदम धेरै एउटा एनर्जी दिएको छ। यो गीत गाएर चाहिँ मेरो फर्दर अरूको स्टेप अझै राम्रो हुँदै गएको छ। यो गीत गाउन चाहन्छु। जब तिमी नजिकिन्छौ मेरो बैसो फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन। सरी, म बिचमा अड्किनुको कारणले यहाँ एकदम हँसाइराख्नु भएको छ। अगाडिको त्यो मेसेजहरूको पनि अलिकति झझल्को आयो मलाई होइन, त्यसको कारणले गर्दा म हाँसेको हो। Thank you so much, सबैजनाले राम्रो भनिदिनु भएको छ। सी you in Pulchowk भनेर सुजन खरेलले भन्नुभएको छ। Yes, see you in Pulchowk, see you everyone in Pulchowk स्थानमा रहेको एउटा पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ हाम्रो ग्रान्ड फिनाले हुँदैछ र र त्यहाँ सम्पूर्णलाई आउन म एकदम हृदयबाट आग्रह गर्दछु। र सिजन 2 अबको ग्रान्ड फिनाले पुल्चोक इन्जिनियरिङ कलेजमा बेलुका 6 बजेदेखि चाहिँ सुरु हुँदैछ र 5 बजेसम्म मात्रै भोटिङ लाइन खुल्नेछ। र हजुरहरू सम्पूर्ण आइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, म सँगसँगै गाइदिनुहुन्छ, रमाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भन्ने मैले भरपूर्ण आशा राखेकी छु। र प्लिज सबैजना आइदिनु होला है। गुड लक नानु भनेर चाहिँ सुनिता खतिवडीले thank you दिदी। मनोज रेग्मीले मेरो नाम आयो हुर्रे भन्नुभएको छ। यस, हजुरले भनेको गीत पनि गाएँ मैले होइन, मेरो प्यारो मान्छे तिमी। विवेक पौडेलले के भन्नुभएको छ, हेलो दिदी, नेपाल आइडल सिजन 2 मा अमित दादा र अस्मिता दिदी बेस्ट लाग्छ। औ thank you so much. Amit दादा र त निस्किनु भयो, अब दिदीलाई नेपाल आइडल भएको हेर्न रहर छ। Thank you so much. र अमित दालाई पनि म यो मेसेज कन्भे गरिदिन्छु विवेक पौडेलजी। सीमा पौडेलले बेस्ट विशेष अस्मिता दिदी भन्नुभएको छ, thank you so much. Deepak how wow sweet voice Asmita भन्नुभएको छ, thank you so much. दिकुरा दिदीले always love you Asmita, love you too दिदी। सुमित भाइले लभ you the भनेको छ, लभ you भाइ, good luck, thank you so much. Always love you Asmita भनेर छ, thank you so much. यसरी नै माया गरिदिनु होला, साथ दिनु होला। हजुरहरूको माया नेपाल आइडलमा मात्र नभएर नेपाल आइडल पछिको जर्नीमा पनि यसरी नै साथ पाऊँ भन्ने एउटा आशा बोकेकी छु मैले। अब हामी नेपाल आइडल यो टप 4मा पुगिसक्दाखेरि चाहिँ एउटा प्राउडको मुमेन्ट्स पनि भयो। हामी एक फिनालेमा पुगिसक्दाखेरि चाहिँ हामी सबै आफ्नो आफ्नो ठाउँमा नेपाल आइडल बनिसकेका छौँ। तर नेपाल आइडल एज अ फर्मेट लिई जाँदाखेरि चाहिँ नेपाल आइडल बन्ने भनेको एकजना मात्रै हो। हामीमा अझै एउटा रेस्पोन्सिबिलिटिजहरू थपिएको छ होइन, किनभने यो पोजिसनमा पुग्दाखेरि धेरै च्यालेन्जेसहरू, धेरै रेस्पोन्सिबिलिटिजहरू आउँछ र त्यो रेस्पोन्सिबिलिटिजहरूलाई कसरी रेस्पोन्सिबल भएर आफ्नै त्यो पुरा गर्ने भन्ने कुराहरू मात्रै जहिले एउटा मेरो मनस्थितिमा चाहिँ खेलिरहेको हुन्छ। किनभने नेपाल आइडलले मलाई एउटा आइडेन्टिटी दिएको छ होइन, अस्मिता अधिकारी एज अ कन्टेस्टेन्ट भनेर एउटा ट्याग दिएको छ। तर यो ट्यागलाई चाहिँ मैले नेपाल आइडल सकिसकेपछि यसलाई आफ्नो नाम कायम राख्न सक्छु कि सक्दिनँ, अहिले जतिको मैले आफ्नो फलोवर्सहरू चाहिँ पाएको छु, फ्यानहरू पाएको छु, यसलाई चाहिँ मैले मेन्टेन गर्न सक्छु कि सक्दिनँ, उहाँहरूले अहिले मलाई जति माया गर्नुभएको छ त्यति नै मैले माया पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू चाहिँ मेरो मनमा खेलिरहेको हुन्छ। त्यही रेस्पोन्सिबिलिटिजहरू, च्यालेन्जेसहरू ममा थपिएको छ र त्यसलाई मैले हुन त अब प्लान्सहरू के के गर्ने भनेर त अलिकति त्यो सेटअप भइसकेको छ होइन, किनभने नेपाल आइडलले यो कुराहरू धेरै सिकाएको छ। अब नेपाल म्युजिकलाई पनि मैले कन्टिन्युएसन दिने अभियसली, किनभने म्युजिक एउटा singer as a singer Asmita Adhikari भनेर मलाई नेपाल आइडलले चिनाएको छ। सो यसलाई चाहिँ म कहिले पनि छोड्ने छैन र हजुरहरूको माया, साथ, सपोर्ट र हजुरले मबाट गर्नुभएको एक्सपेक्टेसन पनि मिट गर्नेछु, यो कुरा चाहिँ म बाचा राख्नेछु। सुजन खरेलले ए my name भन्नुहुन्छ, यस your name. नक्कली my vote all हजुरलाई, love you so much and thank you so much Biten bro. फेरि लाइभ भने यस म फेरि पनि आएँ मिलन भाइ होइन, किनभने अघि मैले राम्रोसँग हुन त अहिलेसम्म यो के हो कति भनौँ थर्ड टाइम भनौँ होइन, किनभने अघि मैले अलि राम्रोसँग डिस्टर्बेन्सको कारणले गर्दाखेरि दिन पाएको थिइनँ र अलिकति म धेरै डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म रिसाएँ पनि होइन, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। त्यो कहिलेकाहीँ एउटा ह्युमन नेचर पनि हो, मलाई मात्रै होइन, सायद अलिकति इरिटेट भयो भने सबैलाई पनि हुन्छ र त्यसको लागि I'm so sorry, that's my human nature. र त्यसको लागि म सम्पूर्णलाई सरी पनि भन्न चाहन्छु, प्लिज यसलाई चाहिँ अनर्थ नलिनु होला। ओके, अब धेरै कुरा भन्दा पनि म गीत गाउँछु। प्रीतिको फुल भन्नुभएको छ, म प्रीतिको फुल गाउँछु। ओके, पवित्र सुब्बाको। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ होस् समर्पित यो जीवन तिमीमा मेरो, समर्पित यो जीवन तिमीमा मेरो, मलाई मुटु बनाई तिमी बाँच्ने गर, मलाई मुटु बनाई तिमी बाँच्ने गर, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ। Thank you. Thank you Pramod Upreti for wishing me best of luck. अर्को के भन्नुभएको छ भने सुदन भट्टराईजीले पनि भन्नुभयो, गइहाल्यो त्यो है। ढुक्क हो जित्ने हो अस्मिता भनेर, thank you so much. Okay, चैत मास खडेरीमा भन्नुभएको छ, यो गीत अगाडि पनि भन्नुभएको थियो, म यो अहिले गाउँछु है त। चैत मास खडेरीमा डढेलोले बनै खायो, चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो, ए है डढेलोले बनै खायो, ए है शोक सुर्ताले मनै खायो। Thank you so much. No need to say sorry, Didi. We can understand now. Thank you so much for your understanding. बहिनी टप 18 को गीत भन्नुभएको छ होइन, दिपेश तिमिल सिन्हाले टप 18मा हुँदाखेरि मैले कुन गीत गाएको थिएँ? होइन, हाम्रो टप 18 भएन, टप 12 भएको थियो डाइरेक्ट। गुड लक ली श्रेष्ठले भन्नुभएको छ, thank you dear. हामी त आउन सम्भव छैन, तर पनि मेरो साथ सहयोग भोट अनि माया सदैव हजुरलाई हुनेछ। अब चाहिँ हो हो माउले गाउनु पर्छ भन्नुभएको छ सुदन भट्टराईले। Thank you so much Sudan ji. हजुर thank you so much. हजुरले आउन नपाए पनि मलाई एउटा विस गर्नुभयो र सम्पूर्णले आउन नपाए पनि मलाई विस गर्नुभएको छ, मेरो लागि माया, मेरो लागि एउटा सद्भाव जनाइदिनु भएको छ, एउटा प्रकट गरिदिनु भएको छ र मेरो लागि भोट पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। क्युट भोइस भनेर छ, thank you so much. Thank you Sudan भट्टराईजी, thank you so much. पहलमान ले के भन्नुभएको छ? Hi Asmita, hi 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 पहलमानजी। सुदन खरेलले ममता खरेल मेरो नेम लिएको सुनिस् भन्नुभएको छ। Okay, thank you so much, thank you so much, thank you Manoj Regmi, thank you so much, thank you everyone. So sweet भन्नुभएको छ, thank you रुबिनजी, thank you so much. Dipesh छेत्रीले I love you so much sis भन्नुभएको छ, thank you, thank you sis, A thank you bro. Prajwal पौडेलले माया भन्नुभएको छ। अनि विनोद थापाले पोहोर साला खुसी फाट्यो जतन गरी टाले सुनौँ न पनि भन्नुभएको छ, हुन्छ म कोसिस गर्नेछु। ओके, यहाँ धेरै जसो साँझको बेला पनि आइरहेको छ होइन, म साँझको बेला पनि गाउन चाहन्छु। पहिला पहिला लाइभमा पनि आएर गाउँथेँ, किनभने त्यो गीत म एकदमै रेस्पेक्ट गर्छु त्यो गीतहरूलाई, किनभने त्यो गीतले मेरो एउटा पहिचान पनि दिएको थियो र पहिचान हरेक नेपाल आइडल हेरेर मन पराइदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको थियो र एकदम भाइरल पनि भयो त्यो गीत र सबैजनाले यो गीतको कभरहरू पनि त्यसै बेला एकदम धेरै फेमस भएर कभर पनि गाउनुभएको थियो र मलाई पनि गाउनको लागि अफरहरू आएको थियो र एकदम धेरै खुसी लाग्छ यस्तो कुराहरू सुन्दाखेरि। ओके, म यो गीत चाहिँ हजुरहरूमाझ गाउन चाहेँ र यसै सन्दर्भमा चाहिँ मैले मेरो साथी समीक्षालाई पनि सम्झिन चाहन्छु because हामी दुईजनाले यो गीत गाएका थियौँ। So it is for you as well, Samiksha. साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगले राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो, लाग्ने भो, लाग्ने भो। Thank you so much. Thank you so much. धेरैजनाहरूको यहाँ मेसेज मैले पढ्न भ्याइरहेको छैन। I'm so sorry for that. Sound आएन भनिराख्नु भएको छ, साँच्चै हो साउन्ड नआएको हो त? साउन्ड आयो जस्तो लाग्छ है। अस्मिता शेष धेरै धेरै शुभकामना भन्नुभएको छ, thank you so much. अस्तिको लास्टको गीत गाऊ अस्मिता भन्नुभएको छ भवानी पौडेलले। ओके, म यो गीत पनि गाउँछु। हो हो माले पनि भन्दै हुनुहुन्छ। ओके, यो गीत पनि गाउन चाहेँ म। I love you धेरै भन्नुभएको छ है नरोत्तम अधिकारीजीले। Well thank you so much. Okay, हो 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 माले पनि भन्नुभएको छ। Fab female voice, thank you so much Asimji. Vote only 97,000। Oh wow, thank you so much. नदेखेको भए अघिदेखि आइरहेको छ, सो नदेखेको भए गीत गाउन चाहेँ। नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन। नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन। Thank you so much. Thank you so much सबैजनालाई, जहाँ जहाँबाट लाइभ हेरिराख्नु भएको छ, देशभित्रबाट देश बाहिरबाट मेरो सपोर्टर्सहरू, वेलविसर्सहरूलाई एकदम धेरै फेरि पनि धन्यवाद दिन चाहेँ। यो सबै श्रेय हजुरहरूलाई नै जान्छ। हजुरहरू बिना मेरो यो म्युजिकल जर्नी भनौँ न, हजुरहरूको साथ सपोर्ट बिना होइन, हजुरहरूको माया बिना एकदमै अधुरो रहन्छ। किनभने यो भनेको एक्लैको सोख, एक्लैले गर्ने भन्दा पनि होइन, सबैजनाको सहकार्य, सबैजनाको एउटा हौसलाले, एउटा प्रेरणाले नै त अगाडि बढ्ने हो नि होइन। त्यही भएर हजुरहरूले मलाई जति अहिले माया दिनुभएको छ होइन, यसरी नै धेरैभन्दा धेरै माया पाइराखौँ। यसरी नै हाम्रो मित्रता अहिले जस्तो छ होइन, पछि पनि अझै राम्रो होस् भन्ने चाहन्छु म। र मैले पनि आफ्नो तर्फबाट भरपुर मेहनत गर्नेछु, हजुरहरूको एक्सपेक्टेसनलाई मिट गर्ने कोसिस गर्नेछु। Thank you so much सबैजनालाई। वाउ, चन्द्र पौडेलले वाउ भन्नुभएको छ, thank you सबैजनाले। दिदी हजुरको हातबाट सुई लाउन मन छ भन्दै हुनुहुन्छ होइन, thank you so much. Okay, last time गाएको कुन्ती मोक्तानको भनिराख्नु भएको छ। ओके, म यो गीत गाउन चाहेँ। It is one of my favourite song. यो गीत गाउन पाउँदा स्टेजमा एकदमै खुसी लाग्यो मलाई। यो गीत मैले आफ्नो तर्फबाट मैले दिन सक्छु कि सक्दिनँ जस्तो लागेको थियो, तर त्यस बेला जजेसहरूले मन पराइदिनु भयो, सबैजनाले मन पराइदिनु भयो र मैले पनि आफ्नो लास्ट एपिसोड भएको कारणले गर्दाखेरि त्यो एपिसोड एउटा लास्ट भएको कारणले गर्दाखेरि पनि मैले आफ्नो बेस्ट दिन्छु भनेर मैले गाएको थिएँ र यो गीत हजुरहरू सबैको लागि। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। मलाई रोज्यो तिमीले, सधैँ नै खोज्यो तिमीले, मेरो छेउमा आइदेऊ न भन्यौ मलाई तिमीले, मलाई रोज्यो तिमीले, सधैँ नै खोज्यो तिमीले, मेरो छेउमा आइदेऊ न भन्यौ मलाई तिमीले। यो मन दे तिमीलाई, यो तन दे तिमीलाई, यो मन दे तिमीलाई, यो तन दे तिमीलाई, तिमीलाई मन दिए तन दिए जोबन दिए तिमीलाई, सधैँभरि सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। Thank you. के भन्नुभएको छ यहाँ? जित हार हुन्छ नै प्रतिस्पर्धामा एकजनाको जित पक्का छ, को हुनुहुन्छ त्यो त पछि नै थाहा हुनेछ, तर मेरो लागि आइडल हजुर हो, हजुरलाई जितको शुभकामना छ है। र मैले हजुरलाई भोट र माया पनि गरिरहेको छु धेरैभन्दा धेरै भन्नुभएको छ सुदन भट्टराईजीले। Thank you so much. पक्कै पनि हजुरहरूले भन्नुभएको कुरा एकदम सत्य हो होइन। जित हार भन्ने एउटा ठाउँमा छ, कोही एउटा फर्मेट अनुसार, अघि पनि भनेको थिएँ, यो भनेको एउटा फर्मेट अनुसार चल्ने फ्रेन्चाइज रियालिटी सो हो र यो फर्मेट अनुसार चाहिँ एकजना फर्स्ट हुनैपर्छ होइन। तर भनिहालेँ, यहाँसम्म फिनालेसम्म पुग्नु हाम्रो लागि एकदम एउटा प्राउडको कुरा हो, एकदम खुसीको कुरा हो र खुसी पनि लाग्छ यहाँसम्म आइपुग्दाखेरि। र फर्मेट अनुसार जानु परेको कारणले गर्दाखेरि चाहिँ कोही एकजना भए पनि हामी सबैजना उसको लागि चाहिँ खुसी हुनेछौँ। र नेपाल आइडल पछिको जर्नी एकदमै राम्रो हुनेछ भन्ने आशा गरेकी छु र हजुरहरूले एकदम मन पराइदिनुहुन्छ, यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरा अघि नै पनि भने, मलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गुड लक भन्नुभएको छ, 100 + 100 भोटेड भन्नुभएको छ प्रेमाचार्यजीले। Thank you so much, wow sweet voice भन्नुभएको छ। म हजुरको big fan, best of luck भन्नु। Thank you Govinda घिमिरेजी, thank you so much, thank you so much, you deserve millions of vote भन्नुभएको छ आशिक छेत्रीले। Thank you आशिकजी। वाह वाह नाइस सङ भएको छ भन्नुभएको छ। Thank you so much. सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई फेरि पनि भन्न चाहेँ मैले, हाम्रो ग्रान्ड फिनाले यही पुस 6 गते पुलचोक इन्जिनियरिङ कलेजमा हुँदैछ। 6 बजीदेखि स्टार्ट हुनेछ र 5 बजेसम्म चाहिँ भोटिङ लाइन स्टप हुनेछ। र सक्दो हजुरहरूलाई यदि म अगाडि बढेको नेपाल आइडलको एउटा ट्रफी जितेको होइन देख्न मन छ एज अ फिमेल कन्टेस्टेन्ट होइन छ भने प्लिज मेरो लागि चाहिँ भोट गरिदिनु होला, धेरैभन्दा धेरै भोट गरिदिनु होला। र मलाई सबैजनाले शुभकामना पनि दिनुहुन्छ। एउटा नेपालको पहिलो महिला नेपाल आइडलको इतिहास रच्नको लागि पनि एउटा शुभकामना दिनुहुन्छ होइन, एकदमै खुसी लाग्छ यसको लागि। र हजुरहरूलाई पनि म अनुरोध गर्दछु होइन, यदि साँच्चीकै म एउटा नेपाल आइडल बन्नुपर्छ होइन, र एउटा इतिहासमा पनि एउटा फिमेल आइडल बन्नुपर्छ होइन भन्ने एउटा हजुरहरूलाई पनि लाग्छ भने प्लिज मेरो लागि चाहिँ साथ दिनुहोला, भोट गरिदिनु होला। हजुरहरूलाई यही छ मेरो तर्फबाट एउटा अनुरोध। हजुरहरूको माया, साथ, सहयोग अनि मेरो प्रत्येक भोटको एउटा हरेक पल हरेक समय सम्मान गर्दछु हजुरहरूलाई। Thank you so much. मलाई नेपालबाट र नेपाल बाहिरबाट होइन जुन जुन कन्ट्रीहरूबाट मलाई सहयोग गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई एउटा सम्पूर्ण नेपालीहरू होइन, सम्पूर्ण नेपालीहरूले र नेपाली भाषी भुटानीहरूको तर्फबाट अनि भारतीय दाजुभाइ दिदीबहिनीहरू जसले मलाई धेरै सधैँ धन्यवाद एउटा जहिले माया गरिदिनु भएको छ होइन, यो कुराहरूमा पनि मैले सुन्न आएँ एउटा नेपाली भाषी भुटानीहरूले र भारतीय दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सहयोग गर्दै हुनुहुँदो रहेछ, प्रायोरिटीमा राख्नुभएको रहेछ। उहाँहरूलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। Thank you so much. मेरो सफलता तपाईँहरू बिना चाहिँ कहिले पनि पुरा हुँदैन र त्यो सफलतामा चाहिँ हजुरहरूको एकदमै हात, हजुरहरूको एउटा ठुलो हात छ। मैले भनेको त मैले आफ्नो कला देखाउने मैले आफ्नो प्लेटफर्म पाइसकेको छु, तर हजुरहरूकै हातमा छ। अबको मेरो जुन जर्नीहरू स्टार्ट गर्छु होइन, हजुरहरूकै हातमा छ, हजुरहरूकै साथ सपोर्टमा भर पर्छ त्यो कुराहरू। ओके, म अर्को पनि गीत गाउन चाहेँ। मैले चाहिँ धेरै फ्यानहरू कमाइसकेको छु। नेपाल आइडल आउनुभन्दा अगाडि एउटा सर्टेन सर्कल मात्रै थियो होइन, नेपाल आइडल आइसकेपछि नेपाल आइडलले मेरो एउटा पहिचान दिएको छ, नेपाल आइडलको कन्टेस्टेन्ट भनेर एउटा ट्याग लागेको छ। मैले नेपाल आइडल चाहिँ जुन मेरो अडिसनहरू देखाइयो त्यहीँबाट मैले आफ्नो अडिसनबाटै मैले आफ्नो फ्यानहरू कमाएको थिएँ, त्यहीँबाट उहाँहरूले मलाई फलो गर्नुभएको थियो। त्यहीँबाट नै मैले जति पनि मेरो फ्यानहरूलाई भेट्छु होइन, उहाँहरूले मलाई के भन्नुहुन्छ भने मैले अडिसनबाटै हजुरलाई नोटिस गरेको, अडिसनबाटै हजुरलाई मैले भोट गर्दै आएको छु भन्नुहुन्छ होइन। त्यो उहाँहरूको त्यो माया, म प्रति एउटा माया सद्भाव देख्दाखेरि एकदमै हृदयबाटै म एकदमै खुसी लाग्छ होइन। त्यो धन्यवाद भन्ने वर्ड पनि एकदम सानो लाग्छ मलाई त्यस बेला होइन। कसरी उहाँलाई मैले त्यो धन्यवाद प्रकट गरौँ भन्ने एउटा फिल आउँछ क्या मलाई। तर म एकदम धेरै खुसी लाग्छ यसरी मैले माया पाइरहेको छु। अस्ति नै होम भिजिट जाँदाखेरि पनि जुन जुन प्रोग्रामहरू मैले अर्गनाइज गरिएको थियो त्यो प्रोग्राम एटेन्ड हुँदाखेरि पनि मलाई सबैजनाले माया गरिदिनु भएको थियो। Thank you so much त्यसको लागि। आफ्नो टाइम बचाएर होइन, जस्तो सुकै व्यस्तता भए पनि होइन, उहाँहरूले मेरो लागि चाहिँ टाइम बचाएर भए पनि अस्मितालाई भोट गर्नुपर्छ भनेर सर्टेन टाइम निकालेर पनि मेरो लागि भोट गरिदिनुहुन्छ। त्यो कुराहरू उहाँहरूबाट भन्दा पनि अरूबाट सुनिरहेको हुन्छु मैले होइन, एकदमै खुसी लाग्छ। मलाई के लाग्छ भने मैले आफ्नो कला र गला मात्रै भएर हुँदैन रहेछ। उहाँहरूले मलाई भोट नगरिदिनु भएको भए, साथ सपोर्ट नदिनु भएको भए होइन, सायद यो नेपाल आइडल बन्ने एउटा नेपाल आइडलको फिनालेसम्म पुग्ने एउटा इच्छा आकाङ्क्षा हुन्छ नि, अपुरो हुने रहेछ। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ होइन, एकदम धेरै खुसी लाग्छ मलाई। यस्तो एकदम भावुक पनि हुन्छु म यो कुराहरू सम्झिँदाखेरि होइन, जुन कुरा मैले झापा जाँदाखेरि पाएको थिएँ, प्लस मैले आफ्नो नेपाल मेडिकल कलेजबाट पनि स्कुलहरूबाट पनि मैले उहाँहरूको एउटा आँखामा एउटा आशा होइन, एउटा विश्वास म प्रतिको एउटा आइडल बन्ने त्यो उहाँहरूले एक्सपेक्ट गर्नुभएको रहेछ होइन। र मैले त्यो एक्सपेक्टेसनलाई मिट गर्नुपर्छ, अझै मैले मेरो कन्फिडेन्सहरू बढाउनुपर्छ भन्ने कुराहरू धेरै कुराहरू मैले रियलाइज गरेको छु। ओके, म फेरि पनि गीत गाउन चाहेँ। हरियो डाँडामाथि भन्नुभएको छ सबैजनाले होइन, म हरियो डाँडामाथि गाउँछु है। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो हो तारे हो मले हो हो तारे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो हो तारे हो मले हो हो तारे हो। Thank you. सबैजनाले विस गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। हजुरहरू फेरि पनि आइदिनु होला, फेरि पनि मैले हजुरहरूलाई भन्न चाहेँ, आइदिनु होला नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनाले हेर्नको लागि। हजुरहरू बिना ग्रान्ड फिनाले एउटा ग्रान्ड हुन चाहिँ अनसक्सेसफुल नै हुन्छ। र हजुरहरूको माया, साथ, सपोर्ट, म सँगसँगै गाउन र म सँगसँगै रमाइलो गर्न र रमाउनको लागि आइदिनु होला मेरो पर्फर्मेन्स हेर्न। म लगायत अरू हामी तिनजनाको पनि, अरू तिनजनाको पनि पर्फर्मेन्स हेर्नको लागि आइदिनु होला। रमाइलो गर्नुपर्छ, आइदिनु होला है। सो प्लिज सयथरी बाजा गाउन चाहेँ मैले। सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै हाम्रो ज्यान नेपाल, सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल, मेची काली सिंह हिँडेको साझा हाम्रो ज्यान नेपाल, सयथरी बाजा एउटै ताल। Thank you so much. हजुरहरूले जति पनि मैले नेपाल आइडलमा गीतहरू पर्फर्म गरेँ, सबैजनाले यो गीतहरू मन पराइदिनु भएको छ। जजेसहरूको स्थानमा पनि म एउटा राम्रो ठाउँमा पुग्न सफल भएको छु। उहाँहरूको माया मैले एकदमै पाएको छु, उहाँहरूको साथ सपोर्ट एकदम धेरै छ र मैले साथीहरूबाट पनि धेरै कुराहरू सिकेको छु। र अर्को भनेको दर्शकवृन्दहरूले पनि, दर्शक श्रोताहरूले पनि मलाई धेरै माया गरिदिनु भएको छ र यस्तो कुराहरूको मिश्रण देख्दाखेरि एउटा कम्प्लिट मी म देख्छु यो म्युजिकमा चाहिँ होइन। र यसले मलाई धेरै प्रेरणाको स्रोतहरू पनि बनेको छ, किनभने दर्शक भन्ने बित्तिकै उहाँ हजुरहरू मेरो लागि भगवान् हुनुहुन्छ होइन, भगवान्को रूपमा लिन्छु म। उहाँहरूले मलाई यति सपोर्ट गर्नुहुन्छ, जुन मेरो वेल विसर्सहरू हुनुहुन्छ उहाँहरूले त मलाई अझ नेपाल आइडल भएको हेर्न चाहनुहुन्छ र नेपाल आइडल भएको हेर्न चाहनुहुनेहरूले चाहिँ मेरो लागि आफ्नो समय निकालेर मलाई भोट गर्नुहुन्छ। अझ मैले धेरै इक्जाम्पल्सहरू पनि देखेको छु, आफ्नो टाइम सकाएर आफ्नो खर्च एउटा खर्चबाट निकालेर मलाई भोट गरिदिँदै हुनुहुन्छ होइन। यो ऋण त म कसरी तिर्छु होइन, तिरौँला होइन, तर मलाई एउटा नेपाल इन्डस्ट्रीमा होइन, एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ हजुरहरूमा राम्रो राम्रो गीतहरू लिएर आउने, राम्रो राम्रो गीतहरू प्रस्तुत गर्ने, हजुरहरूको मन जित्ने पक्कै पनि कोसिस गर्नेछु। Thank you so much सबैजनालाई, जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। चाहन्छु पनि भन्नुभएको छ है यहाँ। ओके, म चाहन्छु भन्ने गीत गाएँ हजुरहरूमा। चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिउँ, चाहन्छु तिमीसँग मेरो जीवन सबै दिउँ। Thank you so much. आजको लाइभ I think हजुरहरूले एकदम मन पराइदिनु भयो होला। हजुरहरूको कमेन्ट्सहरू पढ्दा एकदम धेरै खुसी लाग्यो र यस्तै पोजिटिभ कमेन्ट्सहरूले नै गर्दाखेरि ममा एउटा पोजिटिभ भाइब्स आउने हो। मलाई चाहिँ धेरै पोजिटिभिटीहरू कुरा सराउन्डिङ्समा बस्न एकदमै धेरै रुचि स्वभावको मान्छे हो म होइन। एउटा पोजिटिभ मान्छेहरूसँग पोजिटिभ इन्भाइरोमेन्ट्स, अलिकति अनकम्फर्ट भयो भने साइड लागेर अलिकति पोजिटिभिटी आउने कुराहरूतिर मात्रै म अलिकति त्यतिर लाग्ने स्वभावकी पनि छु होइन। र हजुरहरूले मलाई यति धेरै एउटा पोजिटिभ कमेन्ट्सहरू, फिडब्याकहरू दिइराख्नु भएको छ होइन, एकदमै अप्रिसिएट लाग्छ। र मलाई जुन तरिकाले हजुरहरूले एउटा मेरो कमी कमजोरीहरू औँलाइदिनु भएको छ र मैले त्यसलाई एउटा कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पनि पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला, मलाई भोट गर्दै गर्नुहोला। भोटिङ लाइन खुल्ला नै छ। र अब अभियसली ग्रान्ड फिनालेमा प्लिज आइदिनु होला हेर्नको लागि। हजुरहरू सँगसँगै म पनि रमाउँदै गीत गाउँदै एकदम रमाइलो गर्न मन छ, एकदम खुलेर गाउन मन छ, एकदम लार्ज मासमा हजुरहरूसँग एउटा लाउड आवाजमा सँगै गीत खुलेर गाउन मन छ। सो प्लिज आइदिनु होला सपोर्ट गरिदिनको लागि। Thank you so much. फेरि पनि भन्न चाहे, ग्रान्ड फिनाले पुस 6 गते पुल्चोक इन्जिनियरिङ कलेजमा हुँदैछ, सबैजना आइदिनुहोस् होला। Thank you so much for your valuable time. Thank you so much. र अहिले म बिदा माग्न चाहन्छु। फेरि पनि म भोलि पनि हजुरहरूमाझ लाइभ आउनेछु। Thank you so much. Good night and love you all and keep supporting me and keep loving Nepal Idol and keep loving music. Thank you so much.